स्ववियु भिजन 24। आगामी 2 वर्ष अनेरास्ववियूको नेतृत्व।
कालो ल्याउन 8 देखि माथि हान न।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको यो घोषणापत्र हामी चाहिँ केही ठुला ठुला मुद्दा के नाराहरू, स्लोगनहरू मात्रै पढेर तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले विश्वविद्यालय सुधारका शैक्षिक एजेन्डाहरू भनेका छौँ। नम्बर 1, राज्यको कुल बजेटमा कम्तीमा 20% बजेट शिक्षा क्षेत्रमा लगानी व्यवस्था गर्नुपर्छ भनेर हामीले राज्यसँग यो अनुरोध गरेका छौँ सुरुमा। त्यस पछाडि 2 नम्बर हाम्रो शैक्षिक एजेन्डा शिक्षामा व्याप्त निजीकरण र व्यापारीकरणको पूर्ण अन्त्य गरिनुपर्छ भनेर भनेका छौँ। 3 नम्बरमा हामीले समय सापेक्ष शैक्षिक क्यालेन्डर निर्माण गरी अनिवार्य कार्यान्वयन गरिनुपर्दछ भनेर भनेका छौँ। 4 नम्बरमा समयमै परीक्षा सञ्चालन र नतिजा प्रकाशन गरिनुपर्दछ। 5 नम्बर, निजी शैक्षिक संस्थालाई सम्बन्धन दिने कुरा पूर्ण रूपमा बन्द गरी उच्च शिक्षाको दायित्व राज्यले लिनुपर्छ भनेका छौँ। 6 नम्बरमा विश्वविद्यालयले विषय हेरी नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट प्रश्नपत्र निर्माण गरी छाप्ने व्यवस्था लागू गर्नु पर्दछ भनेका छौँ। कति विश्वविद्यालयमा यो लागू भएको छ, के के विश्वविद्यालयमा यो भएको छैन, यसलाई पूर्ण कार्यान्वयनका निम्ति हाम्रो अपिल छ। विश्वविद्यालयमा पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन प्रणालीलाई समय अनुकूल परिमार्जन गरिनुपर्दछ। 8 नम्बर, सम्बन्धन प्राप्त क्याम्पसहरूमा विद्यार्थीबाट लिने सम्बन्धन शुल्क खारेज गरिनुपर्दछ। 9 नम्बर, शिक्षामा शर्त सहितको विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क लगायतका वैदेशिक लगानी र हस्तक्षेप पूर्ण रूपमा बन्द गरिनुपर्दछ। 10 नम्बर, परम्परागत शिक्षा प्रणालीलाई रूपान्तरण गर्दै श्रम र उत्पादनसँग जोडिनुपर्दछ। 11, शिक्षण पद्धति र अनुसन्धानमूलक र वैज्ञानिक बनाइनुपर्दछ। 12, शिक्षाका नाममा हुने प्रतिभा पलायन रोक्ने ठोस कार्यक्रम ल्याइनुपर्दछ। 13, शैक्षिक समय संस्थाभित्र धुम्रपान र मद्यपानको व्यापार र प्रयोगलाई पूर्ण रूपमा निषेध गरिनुपर्दछ। 14 नम्बर, आङ्गिक क्याम्पसमा निजी कार्यक्रम सञ्चालन पूर्ण रूपमा बन्द गरिनुपर्दछ। 15, आर्थिक रूपमा कमजोर दुर्गम क्षेत्र, अल्पसङ्ख्यक, सीमान्तकृत, दलित, जनजाति, महिला, शारीरिक अशक्त, शहीद परिवार, आन्दोलनका घाइते, न्यून मैदानी कर्मचारीको परिवारका लागि कम्तीमा 20% छात्रवृत्तिको सुनिश्चितता गरिनुपर्दछ। 16, प्राविधिक र रोजगारमूलक शिक्षालाई आम जनताका छोराछोरीको पहुँच पुर्याउने उद्देश्यका सहित वैज्ञानिक मापदण्डका आधारमा शुल्क समायोजन गरी एकरूपता कायम गरिनुपर्दछ। 17, विद्यार्थीलाई रासन कार्डको व्यवस्था गरी दैनिक उपभोग्य वस्तुमा स्वास्थ्य, मनोरञ्जन र यातायातमा कम्तीमा पनि अब 50% सहुलियतको उपलब्ध गराइनुपर्दछ। 18, उच्च शिक्षा अध्ययनका लागि बिना धितो र ब्याज बिना ऋण र स्वरोजगारका लागि शैक्षिक प्रमाणपत्रका आधारमा ऋण सहज र सरल प्रक्रियाबाट उपलब्ध हुने व्यवस्था मिलाइनुपर्दछ। विश्वविद्यालयहरूमा उपकुलपतिदेखि कार्यालय सहयोगीसम्म गरिने राजनीतिक भागभण्डाको पूर्ण रूपमा अन्त्य गरी खुल्ला प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्ने व्यवस्था लागू गरिनुपर्दछ। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री बन्ने प्रणाली खारेज गरी विश्वविद्यालयमा सभाद्वारा निश्चित योग्यता, क्षमता, योगदान र अनुभवका आधारमा खुल्ला प्रतिस्पर्धा मार्फत कुलपति नियुक्ति हुने व्यवस्था गरिनुपर्दछ। मेडिकल शिक्षा सर्वसुलभ र सहज हुनुपर्दछ। मेडिकल कलेजमा हुने नाफाखोर र व्यापारिक व्यवहारका कारण विद्यार्थीहरूले जहिले पनि मानसिक त्रास, दबाव र अध्ययनबाट वञ्चित हुने अवस्था अन्त्य गरिनुपर्दछ। एमफिल, पीएचडी तहलाई पूर्णतया अनुसन्धानमूलक बनाउँदै अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनुपर्दछ। अनेरास्ववियूका केही प्रतिबद्धता। स्ववियुलाई आम विद्यार्थीको साझा संस्था बनाइनेछ। विश्वविद्यालय र क्याम्पसमा हुने राजनीतिक भागभण्डा अन्त्य गरिनेछ। स्ववियुलाई सेवकका रूपमा विद्यार्थीको सेवामा समर्पित बनाइनेछ। विद्यार्थीको ट्रान्सक्रिप्ट र माइग्रेसन लगायतका प्रमाणपत्र सम्बन्धित क्याम्पसबाट दिने व्यवस्था मिलाइनेछ। यो सम्झौतामा पनि हामीले सम्झौता पनि गरेका थियौँ। हामी अनसन बस्दाखेरि लागु पदार्थ दुर्व्यसन विरुद्ध अभियान सञ्चालन गरिन्छ। नियमित खेलकुद तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न कार्यतालिका लागू गरिनेछ। क्याम्पसलाई प्राज्ञिक, स्वच्छ र मर्यादित क्षेत्र बनाइनेछ। मासिक रूपमा विद्यार्थीको सुझाव सङ्कलन गरी विद्यार्थीहरूको हरेक जायज गुनासो सम्बोधन गर्ने पहल गरिन्छ। स्ववियुलाई भ्रष्टाचार रहित, स्वच्छ, पारदर्शी, मर्यादित संस्थाको रूपमा स्थापित गरिनेछ। राष्ट्रियता, जनतन्त्र र जनजीविका जनजीविका शैक्षिक अधिकारका सवालमा सदैव जनताको पक्षमा सङ्घर्ष गरिने प्रण व्यक्त गरिनेछ। छात्रावास र छात्रवृत्ति वितरण भइरहेको भागबण्डा तथा नातावाद कृपावादको अन्त्य गरी छनौट प्रक्रियालाई पारदर्शी बनाइनेछ। स्ववियु बैठक सामाजिक सञ्जालहरूबाट लाइभ गरिनेछ र हरेक 6-6 महिनामा आय व्यय विवरण सार्वजनिक गरिनेछ। पर्याप्त पुस्तक सहितको पुस्तकालय, सुविधा सम्पन्न प्रयोगशाला, ई लाइब्रेरी, निशुल्क इन्टरनेट एरिया का लागि पहल गरिनेछ। विद्यार्थीको चाप र आवश्यकता अनुसार भौतिक पूर्वाधार को व्यवस्था, नियमित कक्षा सञ्चालनको लागि पहल गरिनेछ। क्याम्पसमा सरसफाइ, सफा शौचालय, स्वच्छ खानेपानी, सेनिटरी प्याडको व्यवस्था, सुविधायुक्त स्वास्थ्य केन्द्र लगायत विषयका लागि पहल गर्ने अभियान सञ्चालन गरिनेछ। क्याम्पसको आर्थिक हिसाबको हरेक वर्ष सार्वजनिक गराइनेछ। विद्यार्थी भर्ना गरे बापत स्ववियु कोषमा जाने पैसाले गरिब तथा जेनदार विद्यार्थीका लागि छात्रवृत्तिमा प्रयोग गरिनेछ। अब स्ववियुको कोष मूलत विद्यार्थीका निम्ति समर्पित गरिन्छ र त्यो स्ववियुको कोष चाहिँ अब छात्रवृत्तिको रूपमा परिणत गरिन्छ भन्ने हामीले अठोट व्यक्त गरेका छौँ र हामीले केही केही नाराहरू हामीले सार्वजनिक गरेका छौँ। शिक्षामा सबैको अधिकार, धनी र गरिब समान, धनी र गरिब बराबर, प्राविधिक शिक्षा समृद्धिको इच्छा, समाजवादी शिक्षा सबैमा परीक्षा, समय परीक्षा, सरी, शैक्षिक संस्थामा नो लाइन, सबै काम गरौँ अनलाइन, शिक्षामा सबैको अधिकार, प्राविधिक र मेडिकल शिक्षामा सबैलाई बराबर अवसर, शिक्षालयमा हरियाली र प्रकृतिको रक्षा, प्रविधि मैत्री कोठा र शान्त कक्षा, शिक्षालय हाम्रो घर, सुरक्षित पूर्वाधार, जे पढ्छौँ त्यो प्र्याक्टिकल बुझ्छौँ, सफलता सबैको गन्तव्य, रक्षा गरौँ हाम्रो संस्कृति, हटाउँ विकृति, ज्ञानको अतिरिक्त स्रोत इन्टरनेटमा सबैको पहुँच, हामी डोराउनेछौँ हाम्रो देश, स्वस्थ शरीर स्वस्थ दिमाग, प्रविधि हाम्रो साथी, किताब खोलौँ रमाउँदै पढौँ, कृषिको उत्थान हामी सबैको आत्मसम्मान, शिक्षामा छोरी बुहारी राज्यको प्रमुख जिम्मेवारी, शिक्षा क्षेत्रमा शान्ति सुन्दर समान निर्माणको क्रान्ति। यो अलिकति हामीले भएछ, हामीले भन्न खोजेको शिक्षा क्षेत्रमा एउटा चाहिँ भयरहित वातावरण निर्माण गरेर यसलाई चाहिँ नयाँ ढङ्गले समान ढङ्गले अगाडि बढाउने भन्ने हो। यो टाइपमा अलिक मिस्टेक भएछ। सफा शौचालय, सफा खानेपानी, राम्रो स्वास्थ्य आनीबानी, विद्यार्थीलाई निशुल्क स्वास्थ्य बिमा र उपचार समाजवाद निर्माणको आधार, शिक्षालयमा स्वास्थ्य स्वयंसेविका र निशुल्क सेनिटरी प्याड, सानो दुर्घटनामा प्राथमिक उपचार, नारीको सम्मान समाजको आत्मसम्मान, समाजवादी शिक्षा त्रैमासिक परीक्षा, अन्त्य गर्छौँ निजीकरणको आधार, बन्द गरौँ शिक्षाको व्यापार भन्ने मूल नाराका साथ हामी यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा यसपालि प्रतिस्पर्धामा जाँदैछौँ।